दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै सम्झना चितवनबाट। मेरो पृष्ठभूमिमा देखिएको यो डिलक्स बस रवि लामिछानेज्यूले सञ्चालनमा ल्याएर आएको यो बस हो। कतिको मान्छेहरू खुसी हुनुभएको छ?
धेरै खुसी हुनुभयो, रवि सरले गाडी हालिदिनु भयो भनेर धेरै खुसी छ।
धेरै खुसी हुनुभएको छ।
हामी महिलाहरूको लागि यो बस चाहिँ धेरै सजिलो भएको छ। टाइममा आउने, टाइममा जाने र सबैजनालाई निशुल्क। बिरामी, मेन चाहिँ बिरामी बुवा आमाहरूको लागि त यो त एकदम अति नै उपयोगी छ।
रवि दाईलाई धेरै धेरै धन्यवाद छ हाम्रो।
भनेपछि यस्ता नेता अझै चितवनमा जन्मिँदै हुन्थ्यो भन्ने हो।
जन्मिँदै हुनुपर्छ, अझ जन्मिन पर्छ, जन्मेर केही गरेर देखाउनै पर्छ। रवि दाईले गाडी हालेर धेरै हामीलाई राम्रो गर्नुभयो, उहाँलाई जिताउनु पर्छ, उहाँ ठाउँमा पुगेर केही गर्नुहुन्छ भने झन् आशा छ हामीलाई।
रवि लामिछानेलाई एकदम शुभकामना छ।
यसो
चितवन जिल्लावासीहरूको धेरै माया छ उहाँहरूलाई। उहाँलाई सांसद निलम्बन गर्नु हुँदैन, फेरि 84मा नै उहाँलाई जिताएर पठाउने हामीले। खेल्ने त भइहाल्छ नि, सतीले सरापेको देश हो यो। गर्ने खालेलाई धकेल्नै खोज्छन्। कति नेताहरू त्यसरी गइरहन् गर्ने, उहाँलाई पनि त्यस्तै गरिरहेछन्। युवाले गर्नुपर्छ, अब नयाँ पात पलाउनुपर्छ, पुरानो पात झर्नुपर्छ।
अझै राम्रो गर्दै जानु होला, त्यही भन्न चाहन्छु। अब राम्रो हाँसेको पनि राम्रो होस्, सबै उहाँको लागि पनि राम्रो होस्, हाम्रो लागि सबै राम्रै गर्दै जानु होला भन्न चाहन्छु म।
कसले सञ्चालनमा ल्याएको?
रविले हो,
रवि लामिछाने चिन्नुहुन्छ?
चिन्छु। रवि लामिछाने त्यो चिनिने हो, त्यही त हो नि, हामीले भोट हालेको मान्छे हो नि त।
त्यतिखेर यो ठाउँको उहाँ मान्यज्यू पनि हुनुहुन्न, निलम्बनमा पर्नु भएको छ। तर उहाँले तर
परे नि रवि कहिले पनि पर्दैन, हाम्रो आत्मामा परेको छैन।
तपाईँले भोट हालेको मान्छे, ए तपाईँ बिरामी मान्छे हो, तपाईँ ल्याएर आउनु भएको हो?
हो,
के भयो उहाँ?
किडनी ड्यामेज भएको 4 वर्ष भइसक्यो, गाह्रो भइरहेको थियो हिँड्नलाई। रवि दाईले गाडी हाल्नु भएपछि हामीलाई धेरै सुविधा भयो। 2 महिना भयो हिँड्न थालेको, पैसा नभएर अझ हस्पिटल हिँड्नुहुन्थ्यो पहिला पहिला त, अहिले हस्पिटलको बाटो आउनुहुन्न, त्यो आइदिए झन् राम्रो हुन्थ्यो है। अब बिरामी लिएर जान क्याम्पस गेटसम्म जान नि गाह्रै छ, पैसा नभएपछि के गर्ने, मेरो त झन् कोही नै छैन, बुढाबुढी हो, यस्तो बिरामी हुनुभएको, यो साह्रै समस्या छ। रवि दाईले गाडी हालेर धेरै हामीलाई राम्रो गर्नुभयो, उहाँलाई जिताउनु पर्छ, उहाँ ठाउँमा पुगेर केही गर्नुहुन्छ भने झन् आशा छ हामीलाई। सबै जनता, महिला, आमा बुवाहरूलाई, बिरामीहरूलाई, असहाय गरिबीहरूलाई सबैलाई सहयोग गर्नुभयो, त्योभन्दा पनि प्रगति भएर झन् ठुलो राम्रो काम गर्नुपर्छ उहाँले, त्यो गरेको हामी हेर्न चाहन्छौँ। र हजुर हजुर
भनेपछि तपाईँको आफ्नो मान्छे बिरामी भएर कारणले गर्दा यही बसमा राखेर भरतपुर तपाईँ आउँदै हुँदा तपाईँ राहत मिलेको छ।
हजुर धेरै सहयोग गरे, आउन जान 1000 रुपियाँले धान्दैन थियो, अहिले धेरै मिले, राम्रो भए, सहयोग पाइए।
अहिले पैसा एक रुपियाँ पनि लाग्दैन।
लाग्न त लाग्छ, खोलेसीमालसम्म आउन लाग्छ, त्यहाँबाट यता आउन जान 100 रुपियाँ लाग्छ।
भनेपछि पहिला 1000 रुपियाँ राख्थ्यो, अहिले 100 रुपियाँमा उम्किनुहुन्छ तपाईँ।
हजुर
भनेपछि त्यही कारणले गर्दा पनि रवि लामिछानेलाई धन्यवाद दिन चाहनुहुन्छ यहाँले, होइन?
हजुर धन्यवाद। हजुर
हजुर,
डायलिसिस गर्न लिएर आयो अहिले मेरो पम्फा रोका।
हजुरको शुभ नाम? हस्, धन्यवाद। तपाईँहरू ठ्याक्कै भरतपुर अस्पतालसम्म नै आइपुग्नु रहेछ है।
हामी यहाँसम्म नै आइपुग्छौँ, खोलेसीमालसम्म आउनलाई चाहिँ हामीलाई 50 रुपियाँ लाग्छ, बेलुका जान 50 रुपियाँ लाग्छ त्यहाँबाट। अनि हामीलाई यहाँ आइपुग्न चाहिँ यहीँसम्म ल्याइदिन्छ। अझ बेलुका पनि यही बाटो आइदिए झन् राम्रो हुन्थ्यो बिरामी लानलाई होइन। अहिले क्याम्पस गेट पुग्न पर्छ, अलिकति त्यही छ असुविधा, नत्र त सुविधा छ।
भनेपछि रवि लामिछानेलाई धन्यवाद दिन चाहनुहुन्छ।
धन्यवाद रवि दाईलाई धेरै धेरै धन्यवाद छ हाम्रो।
भनेपछि यस्ता नेता अझै चितवनमा जन्मिँदै हुन्थ्यो भन्ने हो।
जन्मिँदै हुनुपर्छ, अझ जन्मिन पर्छ, जन्मेर केही गरेर देखाउनै पर्छ।
सजिलो भएको छ यो गाडी सञ्चालनमा ल्याएदेखि। त्यतिखेर यो ठाउँको उहाँ मान्यज्यू पनि हुनुहुन्न, निलम्बनमा पर्नु भएको छ। तर उहाँले तर
परे नि रवि कहिले पनि पर्दैन, हाम्रो आत्मामा परेको छैन। रवि हाम्रो आत्मामा कहिले निरामो हुँदैन।
रवि लामिछानेले सञ्चालनमा ल्याएर आएको यो ब्लु बस केही समय अगाडि अर्को गाडी थियो, अहिले त्यो गाडीमा पनि मान्छेहरू हिँड्नको लागि धेरै सङ्ख्या भयो भनेर गुनासो आइसकेपछि उहाँले गाडी फेर्नु भएको छ, अहिले ठुलो गाडी राखिदिनु भएको छ। तपाईँहरूलाई कतिको सहज भएको छ अहिले?
ठिक छ नि त, त्यहाँ महिना देउघाट जान आइयो, यो चढियो, अब यहाँ झरेर देउघाट जान्छौँ।
दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै सम्झना चितवनबाट। मेरो पृष्ठभूमिमा देखिएको यो डिलक्स बस रवि लामिछानेज्यूले सञ्चालनमा ल्याएर आएको यो बस हो। कतिको मान्छेहरू खुसी हुनुभएको छ?
धेरै खुसी हुनुभयो, रवि सरले गाडी हालिदिनु भयो भनेर धेरै खुसी छ।
धेरै खुसी हुनुभएको छ। रवि लामिछानेलाई धन्यवाद दिन्छन् यहाँका जनताले।
84लाई राम्रो गर्छु भन्नुभयो।
अब यो त निःशुल्क पनि चलिरहेको छ होइन।
हजुर।
हुन त इच्छा कामना गाउँपालिका र कालिका नगरपालिकाबाट आउने जनताको लागि बिरामी अवस्थामा छन् भने पनि पुरुषलाई पनि हाल्ने भनेर चाहिँ उहाँले भन्नुभएको छ होइन।
लाई ज्येष्ठ नागरिकलाई बिरामी।
ज्येष्ठ नागरिक र जुन बिरामीलाई चाहिँ अरू हकमा चाहिँ महिलै चढ्ने गाडी हो यो।
मैले हजुर,
विशेष गरी यो रवि लामिछानेले यो यस्तो बनाएको यो कन्सेप्ट चाहिँ यहाँलाई कस्तो लाग्छ?
मलाई राम्रो लाग्छ।
भनेपछि यसमा इन्धन कहाँबाट भर्नुहुन्छ, कताबाट स्रोत जुटाउनु भएको छ, के छ, के थाहा पाउनु भएको छ?
थाहा पाएको छैन त्यो।
यसको मोटामोटी टेन्टेटिभ दिनमा खर्च चाहिँ कति निक्लिन्छ?
दिनमा यसको 25 लिटर तेल नि 4045
दिनमा 4500 रुपियाँ यसको खर्च छ।
दिनमा 4500 खर्च निक्ल्यो।
हामी महिलाहरूको लागि यो बस चाहिँ धेरै सजिलो भएको छ। टाइममा आउने, टाइममा जाने र सबैजनालाई निःशुल्क। बिरामी मेन चाहिँ बिरामी बुवा आमाहरूको लागि त यो त एकदम अति नै उपयोगी छ,
सहयोग गरिरहेछ यो बसले।
एकदमै एकदमै।
के भन्नुहुन्छ रवि लामिछानेजीलाई यहाँले? यो गाडी सञ्चालनमा ल्याएको उहाँले नै हो,
हजुर,
के भन्नुहुन्छ?
उहाँलाई धेरै धेरै बधाई छ। उहाँलाई अब सबै ऊहरूले दुःख दिइरहेछन्, उहाँलाई छिटोभन्दा छिटो सबै छुटकारा होस्। हामीले 84मा चाहिँ उहाँलाई जसरी पनि जिताउनु पर्छ।
यस्तो भिजनको साथ उहाँ चितवन आउनु भएको छ,
हजुर, हामी चितवनवासीको लागि त उहाँ त देउता भगवान सरह हो।
तर काम गरेन भन्छन्,
काम गर्नु भएको नि कति काम गर्ने हो र, उहाँलाई गर्न पनि त मौका पनि त पाउनु पर्यो नि त।
अनि मौका दिए छैनन्।
मौका खोइ त, कहिले के भनेछ, कहिले नागरिकता भनेछ, कहिले के भनेछ, कहिले झुटो मुद्दा लगाइरहेछ।
उहाँलाई त काम गर्न पनि दिएका छैनन्। अब भनौँ भने अहिले चितवन क्षेत्र नम्बर 2बाट पनि उहाँ निलम्बित हुनुहुन्छ, निलम्बित सांसदको रूपमा हुनुहुन्छ अहिले।
हजुर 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 हजुर।
अब तपाईँको अहिले त अभिभावक पनि छैन अहिले।
अब हामीले मिसन 84लाई त हामीले जसरी पनि जिताउनै पर्छ, सबैजना मिलेर जिताउनै पर्छ। र उहाँले काम गर्न पनि त मौका पनि त दिनु पर्यो नि त।
रवि लामिछानेले भर्खरै सुरुवाती चरणमा ल्याएको यो ब्लु बस त्यतिखेर अलिक सानै थियो, अर्को सानो बस थियो।
हजुर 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 हजुर
अहिले यो ठुलो बस ल्याउनु भएको छ उहाँले, मान्छे पनि धेरै अट्छन् यसमा, कतिको सजिलो भएको छ।
हजुर हजुर
सिटहरूको पनि पहिलाको अलिक गाह्रो थियो भन्थे गाडीमा चढ्ने जनताहरूले, अब अहिले बस पनि ठुलो अनि सिट पनि ठुला ठुला छन्, कतिको सहयोग भएको छ तपाईँहरूलाई, राहत कतिको मिलेको छ?
हजुर हजुर। धेरै सहयोग, हेर्नु न, आफै बोल्छ, तस्बिर आफै बोल्छ, हेर्नु न।
रवि लामिछानेले यो बस सञ्चालनमा ल्याएदेखि तपाईँहरूलाई आवाजावाज गर्नको लागि कतिको सहज भएको छ?
हजुर, सहज भए, सहज भए, एकदम सहज भए, सजिलो भए।
सजिलो भए।
जुन पहिला अलि सानो गाडी थियो भन्ने चाहिँ गुनासो आइसकेपछि उहाँले यो ठुलो गाडी फेर्नु भएको छ अहिले होइन।
हजुर हजुर हजुर
यसमा त अब धेरै सुविधाहरू पनि होलान् यो गाडीमा, भनेपछि बस्नको देखिबाट लिएर अब ठुलो अब यो डिलक्स गाडी सहज भएको छ तपाईँहरूलाई।
हजुर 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 भएको छ, एकदम सहज भए।
के भन्नुहुन्छ रवि लामिछानेज्यूलाई यहाँले?
रवि लामिछानेलाई एकदम शुभकामना छ।
यसो बोल्नु।
चितवन जिल्लावासीहरूको धेरै माया छ उहाँहरूलाई। उहाँलाई सांसद निलम्बन गर्नु हुँदैन, फेरि 84मा नै उहाँलाई जिताएर पठाउने हामीले। उहाँलाई धेरै शुभकामना।
उहाँ जस्तो मान्छे यहाँ जन्मिनुपर्छ, रहिरहनुपर्छ,
जन्मिनुपर्छ, रहिरहनुपर्छ। अब नयाँ युवाको दिन सुरुवात हुनुपर्छ।
हाम्रो लागि त राम्रो, लागि राम्रो।
तर काम गरेन भन्छन्, काम गरेन भन्छन् रविलाई।
पुराना हजुर भन्दैनन्, हामीले भन्ने होइन, भन्नेले भन्छन् त विरोधीहरूले।
राम्रो मान्छेलाई राम्रो कसले भन्छ र है?
ए राम्रालाई राम्रो खेल्ने त भइहाल्छ नि, सतीले सरापेको देश हो यो। गर्ने खालेलाई धकेल्नै खोज्छन्। कति नेताहरू त्यसरी गइरहन् गर्ने, उहाँलाई पनि त्यस्तै गरिरहेछन्। युवाले गर्नुपर्छ, अब नयाँ पात पलाउनु पर्छ, पुरानो पात झर्नुपर्छ।
हस्, धन्यवाद। नमस्ते, शुभ नाम, कहाँबाट आउनुभयो?
नमस्ते, मेरो मलिका तामाङ, म यहीँ कालिका एक लङ्कालाई।
लङ्का लाइनबाट।
हजुर।
रवि लामिछानेले यो ब्लु बस सञ्चालनमा ल्याएदेखिबाट तपाईँलाई चाहिँ भरतपुर आउनको लागि कतिको सहयोग भएको छ?
सजिलो भएको आउन जानलाई।
सहयोग भएको छ।
हजुर।
कति भाडा लाग्थ्यो?
मेरो चाहिँ पहिला 50 रुपियाँ लाग्थ्यो।
50 लाग्थ्यो।
हजुर।
आउँदा 50, जाँदा 50, 100 रुपियाँ दिनको।
हजुर। हजुर।
भनेपछि रवि लामिछानेले यो गाडी राखिदिएपछि महिनाको 2000देखि 2500 रुपियाँ अहिले भाडा बचिरहेछ।
हजुर, बचिरहेको छ। म जहिले त आउँदिनँ, कहिलेकाहीँ आउँछु, तर सजिलो चाहिँ भएको।
पहिला रवि लामिछानेले जुन सञ्चालनमा ल्याएको अलिक सानो ब्लु बस थियो, त्यो ब्लु बस र यो ब्लु बसमा फरक केही पाउनु भएको छ?
हजुर। म पहिला सानो बसहरू चढेको थिएन नि त, थाहा थिएन, तर सुनेको चाहिँ थियो।
ए
अहिले चाहिँ सजिलो भएको, तर दुईवटा सिटमा तिनजना अट्छ नि त मजाले, त्यही भएर सजिलो चाहिँ भएको।
के भन्नुहुन्छ यहाँले रवि लामिछानेज्यूलाई?
म चाहिँ हामी चाहिँ सबैको तर्फबाट thank you so सजिलो भयो नि त हामीलाई पनि। अनि अहिले पढ्ने स्टुडेन्टहरूलाई अनि हामी जब गर्नेहरूलाई धेरै सजिलो भएको, अनि बुढाबुढी आमाबुवाहरूलाई पनि धेरै नै सजिलो भएको छ। Thank you नै भन्न चाहन्छु म त।
तर उहाँलाई काम गर्न दिँदैनन् भन्छन्। अहिले पनि उहाँको पत्नीलाई मन छ, तपाईँले जिताएर पठाउनु भएको सांसदको पद, के भन्नुहुन्छ?
त्यो त मलाई अब त्यसमा त मैले खै के भनौँ, अब सकेसम्म राम्रै होस् भन्ने सोचेको छ हामीले पनि, राम्रै होस् भन्ने त्यही हो।
उहाँ जतिको मान्छे यो चितवनमा चाहिन्छ, चितवन क्षेत्र नम्बर 2 मा चाहिन्छ होइन?
हजुर चाहिन्छ,
उहाँ जतिको मान्छे आउनुपर्छ, विकास गर्नुपर्छ।
हुनुपर्छ, विकास त हुनु परिहाल्यो नि, राम्रो मान्छे भएपछि त विकास हुनैपर्छ। त्यही हो, के भने
चितवनको जनताको नागरिकको हिसाबले के आशीर्वाद दिन चाहनुहुन्छ रवि लामिछानेज्यूलाई?
म चाहिँ अझै राम्रो गर्दै जानु होला त्यही भन्न चाहन्छु। अब राम्रो हासिल पनि राम्रो होस्, सबै उहाँको लागि पनि राम्रो होस्, हाम्रो लागि सबै राम्रै गर्दै जानु होला भन्न चाहन्छु म चाहिँ।
के भन्नु, अझै राम्रो गर्दै जानु, प्रगति गर्दै जानु।
भनेपछि पहिला पनि गाडीमा चढेको थियो, त्यो गाडी यो गाडीमा के फरक पायो?
त्यो गाडी सानो थियो, ढोकामा झुन्डिनु पर्थ्यो, अहिले सिटमा बस्नु पाएको छ।
ए त्यो गाडी पहिला सानो थियो, ढोकामा झुन्डिनु पर्थ्यो।
धेरै मान्छे हुन्छ नि त, अनि मिलेर जानु पऱ्यो नि त, त्यही भएर
भनेपछि अहिले चाहिँ यो गाडी ल्याइसकेपछि, ठुलो गाडी भइसकेपछि हिँड्नको लागि सजिलो भएको छ, सिटमा बस्न पाइएको छ अहिले।
सिटमा बस्नु पाइरहेको।
तर आम्दानी केही छैन, जनतालाई निःशुल्क सुविधा दिनुभएको छ उहाँले।
आम्दानी छैन। दिनुभयो।
भनेपछि तपाईँलाई यो गाडी एकदम फिट एन्ड फाइनमा छ, कन्डिसनमै छ।
कन्डिसनमा।
थोत्रो गाडी चलाऊ भन्छन् यहाँका स्थानीय नेताहरूले, के भन्नुहुन्छ तपाईँ?
भनिरहेको छु भन्न चाहिँ सुन्नु छु, अनि मलाई नै भनिरहेको छु, मैले भनेको छु यो गाडी तोत्रो होइन, गाडी साडी बनाएर चलाइरहेको छ, रवि सरले सुविधा दिनुभएको छ भन्ने भयो।
तपाईँले सुन्नु भएको छ नि त कुरा होइन? अब के भन्नुहुन्छ? भनेपछि यो गाडी फिट एन्ड फाइन कन्डिसनमा छ, जो आएर चलाउँदा पनि हुन्छ यो गाडी, तर फिट एन्ड फाइन कन्डिसनमा छ।
छ हुन्छ,
यो जहाँ पनि जान सक्ने क्षमता गाडी हो यो।
सकिन्छ।
हुन त इच्छा कामना गाउँपालिका पनि हो।
इच्छा कामना सकिन्न सर, त्यो चाहिँ इच्छा कामना चाहिँ जान सकिन्न, बाटो टाढो हुन्छ सर।
हजुर, किन के छ समस्या त्यहाँ खास?
इच्छा कामना घुमाउँदा ठुलो गाडी जाँदैन, सानो गाडी इच्छा कामनाको बासिन्दाहरू झरेर आउनुहुन्छ, त्यहाँबाट आउनुहुन्छ बजारबाट, शक्तिखोर बजारबाट।
ए भनेपछि यो ठुलो सिटोला गाडी, यो डिलक्स गाडी अहिले इच्छा कामना जान अलिकति गाह्रो भएको छ, किनकि बाटोको समस्याको कारणले गर्दा।
गाह्रो छ सर। बाटोको समस्या, साँग्रो छ, उकालो छ, ओह्रालो छ, गाह्रो छ सर।
बाटो साउरो छ, सानो छ, उकालो छ, खोला नाला तरेर पनि जानुपर्छ होला कालिकाबाट जाँदाखेरि त माथि होइन?
पर्छ सर। कालिकाबाट माथि शक्तिखोर जान्छ, शक्तिखोरबाट यता जाँदाखेरि कालिका नगरपालिका पऱ्यो, यता जाँदा इच्छा कामना पऱ्यो, माथितिर जाँदा इच्छा कामना पऱ्यो। इच्छा कामना जान त गाडी सकिन्न सर, ठुलो गाडी सकिँदैन।
ए भनेपछि अहिले जे होस् माथिबाट इच्छा कामनाका जनताहरू तल झर्नुहुन्छ र यो गाडीमा सवार गरेर आउनुहुन्छ।
हजुर झर्नुहुन्छ।
बेलुका फर्किने बेलामा पनि ती मानिसहरू पनि फर्किने गर्नुहुन्छ।
फर्किने गर्नुहुन्छ, कुनै कुनै मान्छे फर्किन्छ, भ्याएको चाहिँ फर्किन्छ, नभ्याएको अब 5 बजी जाने हो बेलुका।
तपाईँ अब आफै चालकको हिसाबले होइन, इच्छा कामनाबाट भरतपुरसम्मको यो दूरीमा भाडा चाहिँ कति थियो खास?
हजुर हजुर। भाडा इच्छा कामनाबाट यहाँ आइपुग्दा लगभग लगभग 300 भन्दा माथि छ होला सर,
आउँदा मात्रै, जाँदा 300, ल 600, 600 भाडा अहिले त्यहाँका जनताको, त्यहाँका चेपाङ समुदायको पैसा जोगिएको छ।
आउँदा मात्रै, जाँदा 300। हजुर जोगिया छ सर।
त्यो हो रवि लामिछानेले गर्दा।
हजुर
यो भिजनलाई यहाँले चाहिँ के भन्नुहुन्छ?
भिजन राम्रो गर्नुभएको छ रवि सरले, यताउता गरेर जे होस् अहिलेसम्मलाई रवि सरले गरिरहनु भएको छ।